नमस्कार। नेपालको संस्कार, संस्कृति, इतिहास, धर्म समेतको हामीले सङ्कलन, अभिलेखीकरण र प्रचार प्रसारको लागि आज हामी एउटा वीरताको इतिहास बोकेको भूमि चैनपुर, सिद्धिपुर, कैलाश आदि इत्यादि र यो डाँडे गौडो र अहिले भनेको दारे गौरो, यी सबैको माटो माटोको थुम्का थुम्काको यहाँ इतिहास छ। र इतिहासको सङ्कलनको सिलसिलामा हामीले धेरै कुराहरू यहाँ पायौँ, बडा इन्ट्रेस्टिङ कुराहरू। र यो सिक्किमसम्म, भोटसम्म प्रख्यात रहेको यो 52 खुड्किला भएको पहिलादेखिको यो डाँडे गौडा अर्थात् दारे गौडाको विषयमा प्रकाश पारिदिनु हुन र यहाँको एउटा इतिहास बोकेका 1831मा प्रधान सेनापति काजी शिवराम सिंह बस्नेतका साथमा लड्न आउनुहुने सबर्डिनेट कमान्डर भन्छ अङ्ग्रेजीमा, अरू सहयोगी कमान्डरहरू आशा खत्री अर्थात् आशा बहादुर खत्री पनि छ उहाँको काहीँ काहीँ, काजी दामोदर पाण्डे, सरदार रामकृष्ण कुँवर, सरदार बदल सिंह बस्नेत लगायतका सेनाहरू यहाँ आएर पहिलोचोटि युद्ध भएको हो। खैर, स्थानीय विद्वान माधव कर्मचारीजीको भनाइमा अर्को छ, उहाँको भनाइलाई पनि मैले मनन गर्नै पर्छ। र यही सिलसिलामा एकदम शक्तिशाली एउटा प्रशासकको रूपमा रहेका यहाँका आशा खत्री, जसले विक्रम सम्वत 1837मा यहाँको ब्यारेक, यहाँको हात हतियार, खाजा खजना, कागजपत्र बोकेर यहाँको गौडा, यहाँको थुम, यहाँको यो टिस्टासम्मको प्रशासन चलाउने केन्द्रलाई धनकुटा लगिन्छ। उहाँले लानुभएको रहेछ। मैले धनकुटाको इतिहासमा पाएँ ती आशा खत्री जो एउटा बहादुर सरदार वीर थिए, ती लगायत यहाँ कँडेल यहाँका चाहिँ डाङ्गी परिवार छन्, अधिकारी परिवारहरू छन्, सबै छन् यहाँ चाहिँ दमाई, कामी, मगर, गुरुङ, नेवार सबैको इतिहास छ। मैले लेखेको इतिहासको मात्रै कुरा गरिरहेको छु, नलेखेको इतिहासको खोजीमा म यहाँ आइरहेको छु एउटा पिपुल्स हिस्ट्रीको लागि। यही अवसरमा यो आशा खत्री जो यहाँका एउटा शक्तिशाली धनकुटा र सिक्किमसम्मको प्रशासन चलाउने का आशा खत्री जो एउटा मिलिट्री वरियर, उनका सन्तान अहिले मैले यो चैनपुर बजारमा पाएँ। अहिले यहाँका मेयरको रूपमा उहाँका पुर्खाले एउटा बन्दुक, कलम, कापी लिएर तमोरदेखि टिस्टासम्मको प्रशासन चलाए कुनै जमानामा भनी अहिले उनकै सन्तति मेयर, यो चैनपुर नगरपालिकाका मेयर भरत खत्रीज्यूलाई यो स्थानको मेन मेन एउटा उल्लेखनीय स्थल र यो 52 खुड्किला डाँडे गौडाको विषयमा परिचय गर्नको लागि प्रकाश पारिदिन मैले अनुरोध गर्दछु मेयरज्यू।
धन्यवाद डाक्टर प्रेम बस्नेतज्यू। चैनपुर नगरपालिका आफैमा एउटा पूर्वी पहाडको इतिहास बोकेको एउटा नगर हो। यो अहिले 6वटा गाउँपालिका मिलेर नगरपालिका भएको छ। नेपालको इतिहासमा विभिन्न कालखण्डमा यो चैनपुरले विरासत बोकेको एउटा भूमि हो, जसको इतिहास नेपालको एकीकरणको सिलसिलामा 1831मा यहाँ यो ठाउँलाई गोला बजार भनिन्थ्यो। यो गोला बजारमा टिबेटियन र सिक्किमीहरूको राज्य थियो, त्यसैले यसलाई गोला बजार भनिन्छ। त्यो उनीहरूको राज्यलाई परास्त गर्नका लागि नेपालको एकीकरणको सिलसिलामा 1831मा आशा खत्री त्यो युद्धको नेतृत्व गर्दै यो चैनपुरमा आउने क्रममा पहिलोचोटि उहाँ आमा श्रीमती र उहाँका भाइ कालु खत्री सहित याङबाङ भन्ने ठाउँमा आएर बस्नुभयो। याङबाङ भएर आएर त्यहाँ बसिसकेपछि उहाँ पहिलो युद्ध लड्नका लागि आउनुभयो र आएर उहाँले पहिले लामी चौर भन्ने ठाउँ, जो हामी यहाँभन्दा करिब 1 किलोमिटर माथि छ। उहाँले पहिलो युद्ध लामीचौरबाट युद्ध गर्नुभयो। त्यसपछि एउटा युद्ध उहाँले हारिसकेपछि फेरि आफ्नो बललाई शक्तिशाली रूपमा स्थापित गर्न, फेरि उहाँले आफ्नो फौजलाई बलियो बनाउन काठमाडौँसँग सम्पर्क गरेर अनि फेरि उहाँ अर्को पटक फेरि युद्ध लड्न उहाँ फेरि आउनुभयो। र युद्ध गर्न आइसकेपछि उहाँ अहिले यो जुन ठाउँमा हामी यो दारेगौँडामा उभिरहेका छौँ, जहाँबाट म बोलिरहेको छु, योभन्दा करिब 1 किलोमिटर पछाडिपट्टि पश्चिमपट्टिको भूभाग जो बानेश्वर डाँडाले चर्चित छ, त्यो ठाउँमा उहाँहरूले फेरि एउटा किल्ला जमाउनु भयो र त्यहाँ आफ्ना केही परिवार त्यहाँ राखेर, केही सेनाहरू त्यहाँ राखेर फेरि उहाँ अर्को युद्ध चाहिँ सिद्धिपुरको डाँडाबाट लड्ने योजना बनाएर त्यहाँ जानुभयो। एउटा किंवदन्ती अनुसार के भन्ने गरिन्छ भने जतिखेर आशा खत्री यो युद्ध लड्न आउनुभयो सेना लिएर, त्यो पहिलो युद्ध हारिसकेपछि दोस्रो युद्धको लड्ने क्रममा राति सिद्धकाली माताको उहाँलाई सपना भयो कि उहाँ सिद्धकालीले माता जो सतीदेवीको दाहिने आँखा पतन भएको स्वस्थानी व्रत कथामा हरेक महिलाहरूले पढ्न पाउनुहुन्छ, हामी धर्मावलम्बीहरूले त पढ्न पाउँछौँ। त्यसमा लेखिएको छ सिद्धिपुर भन्ने ठाउँ, जो चन्द्रपुर भन्ने ठाउँमा सतीदेवीको दाहिने आँखा पतन भएको र पतन भएको ठाउँबाट अलिकति अनकन्टारमा भइसकेपछि युद्ध लड्न आउने आशा खत्रीले राति सपना भयो, म तिमीलाई एउटा इच्छा लिएर आएका रहेछौ, त्यो इच्छा म पुरा गरिदिन्छु, यदि मेरो इच्छा पुरा गर्यौ भने तिम्रो इच्छा नै पुरा गरिदिन्छु भनेर राति सपनामा उहाँलाई भयो। र त्यो किंवदन्तीले के भन्छ भने जब सिद्धकालीलाई उहाँले अहिले भएको जुन ठाउँमा छ त्यो ठाउँभन्दा अलिकति तल 1200 मिटर तलतिर थियो, त्यो ठाउँबाट उहाँले राख्ने, मैले ठिक छ म तपाईँको पनि म सपना पुरा गर्छु, मेरा सपना साकार हुन् भनिसकेपछि उहाँले युद्ध जितिसकिसकेपछि उहाँले अहिले भएको पाँचघरा भन्ने ठाउँमा जहाँ सतीदेवीको दाहिने आँखा पतन भएको थियो त्यो ठाउँबाट 1200 मिटर मासतिर ल्याएर अहिले भैरवको सिद्धकाली जुन अहिले अवस्थित छ त्यो ठाउँमा उहाँले स्थापना गर्नुभयो र उहाँले युद्ध त्यसरी जित्नुभयो भन्ने भनिन्छ। यसरी भनिरहँदा यो दारेगौँडा जुन ठाउँमा हामी यहाँ बसिरहेका छौँ यो ठाउँ असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यसलाई जतिखेर यो मेजर पार्टीमा बसेर यहाँबाट सिक्किमसम्म यहाँको राजकाज चलाइथ्यो, यहाँको राजकाज चलिरहँदा यहाँबाट सिक्किमसम्म यहाँ चाहिँ राजकाज चलाइथ्यो। त्यो राजकाज चलाइरहँदा प्रशासन यहाँबाट यो मेजर पार्टी भन्ने ठाउँबाट चलिरहँदा त्यतिखेर यो जुन दारेगौँडा छ यसको इतिहास फरक छ। किमाथाङकाबाट टिबेटियनहरू यो बाटो हुँदै सिक्किम व्यापार गर्न जाने र यो व्यापारिक ठाउँ पनि हो। यो व्यापारिक ठाउँ पनि भएको हुनाले गर्दा यो किमाथाङकाबाट तिब्बतबाट सिक्किम जानका लागि यो असाध्यै सामरिक महत्त्वको ठाउँ दारेगौँडा। यसका 52वटा खुड्किलाहरू छन्। यो 52वटा खुड्किला भइरहँदा यसलाई प्रत्येक चैनपुरमा आउने प्रत्येक कर्मचारी, राजनीतिक नेतृत्वहरू, व्यापारी, बुद्धिजीवीहरू जसले चैनपुर आउँछन् उनीहरूलाई के थाहा हुनुपर्छ भने चैनपुर गएको नगएको हरेक व्यक्तिले सोध्ने गरिन्छ। अघि भर्खरै डाक्टर प्रेमसिंह बस्नेतले भन्नुभयो उहाँ भर्खरै सिक्किम पुगेर आउनुभएको छ। उहाँ सिक्किम पुग्दा पनि यो दारेगौँडाको कुरा सुन्यो, त्यहाँ 52 खुड्किला छन् भनेर। यो यति चैनपुर नगरपालिकाको एउटा ऐतिहासिक हिस्ट्री बोकेको ठाउँ हो जसलाई अहिले हामीले अपभ्रंश गरेर यसलाई दारेगौँडा भन्छौँ। वास्तवमा यो दारेगौँडा होइन। जतिखेर यो दारेगौँडाको पुनर्निर्माण म चैनपुर नगरपालिकाको प्रथम मेयर भएर आइसकेपछि अब हामीले विकास गर्नुपर्छ भनिरहँदा यो चैनपुर नगरपालिकाको विकासको खुड्किला कसरी चढ्ने भन्दा यो 52वटा खुड्किला भएको इतिहास बोकेको चैनपुरको यो दारेगौँडाबाट मात्रै विकासको सुरुवात गरौँ भन्ने उद्देश्यले हामी चैनपुर नगरपालिकामा निर्वाचित भएर म मेयर भएर आइसकेपछि चैनपुर नगरपालिकाको विकासको पहिलो पहिलो हामीले यात्रा यो दारेगौँडाबाट सुरु गरेका थियौँ। र आज यो दारेगौँडालाई हामीले डाँडेगौँडा भन्ने चलन थियो भन्ने कुरा हामी पौराणिक रूपबाट यसलाई पुष्टि गर्न सक्छौँ। यसको अर्थ के हो भन्दा किमाथाङकाबाट व्यापार सिक्किमसम्म गर्न आउने व्यक्तिहरू, त्यहाँका ल्याप्चाहरूले यहाँ आएर यो दारेगौँडामा एउटा यहाँ चाहिँ चेकपोस्ट थियो। यहाँ चाहिँ त्यो जो जो पुर्जी काटेर आउनु पर्थ्यो, यहाँबाट पुर्जी काटेर नआएका लेप्चाहरूलाई जसले व्यापार यहाँबाट सिक्किमसम्म जानु पर्थ्यो, सिक्किमसम्म जाँदाखेरि किमाथाङकाबाट तिब्बतबाट यहाँ हुँदै आउँदाखेरि यहाँ आएर चेकपोस्ट थियो। यहाँ चेकपोस्टमा आइरहँदा यहाँबाट मात्रै अनि क्लियरेन्स लिएर यहाँबाट जानु पर्थ्यो। त्यसकारण यसलाई इतिहासमा के भनिन्छ भने यो बाहुन खुड्किला त आफैमा यसको आफ्नो पहिचान छ र यो एउटा डाँडे गौडा भन्ने इतिहास पनि यसको छ। डाँडे गौडाको पहिचान भनेको यहाँ डाँड्ने गरिन्थ्यो, जसले विधिवत रूपमा लेप्चाहरूले नेपाल तिब्बतबाट नेपाल आइरहँदा नेपाल सरकार नेपाल भूभागमा प्रवेश गरिसकेपछि यहाँबाट फेरि सिक्किम जानु पर्थ्यो। सिक्किम जाँदाखेरि यहाँबाट क्लियरेन्स लिएर जानु पर्थ्यो, किनभने यो मेजर पार्टी ठाउँबाट यहाँदेखि अहिले भएको सिक्किम जो हाम्रो नेपालीहरू वीरगाथा हामी गाउँछौँ, पूर्वमा टिस्टा पुगेको थियो, कुरुशक्तिको सामुमा पश्चिममा काँगडा पुगेको थियो भन्ने एउटा हाम्रो गीत छ। यो मैले बिर्सेँ, सरी, यो अब धेरै पनि भयो जानिँदैन। तर हाम्रो सिमाना नेपालको इतिहासलाई हेर्ने हो भने अहिले नेपालका बौद्धिक व्यक्तित्वहरू जसले नेपालको इतिहास लेख्न खोजिरहनु भएको छ, जसले नेपालको माया गरिरहनु भएको छ, जसले हाम्रा पुर्खाहरूको वीरताको भूमि खोजी गरिरहनु भएको छ, जस्तो हाम्रो अहिले डाक्टर प्रेमसिंह बस्नेत जसले नेपालको हाम्रो भूमिको विषयमा उहाँले खोज अनुसन्धान गरिरहनु भएको छ। अहिले पनि नेपालका भूभागहरू काँगडामा छन्, नेपालका भूभागहरू सिक्किमसम्म पुगेका छन्। अहिले पनि काँगडामा वीर वीरभद्रको एउटा हाम्रो स्ट्याचु छ। उता तपाईँको सिक्किममा पनि तपाईँको अहिले पनि हाम्रा नालापानीमा पनि अहिले पनि त्यहाँ हाम्रो स्ट्याचुहरू छन्। यसरी के बुझ्न सकिन्छ भने वास्तवमा हाम्रो देश नेपाल कुनै समयमा पूर्वमा टिस्टादेखि पश्चिम काँगडासम्मको भूगोल थियो। त्यो हामी नेपालीहरूले वीरतापूर्वक हामीले इस्ट इन्डिया कम्पनीसँग पनि नझुकिकन नेपालको इतिहास जोगाएको हाम्रो पुरानो इतिहास छ। त्यो इतिहासका वीरगाथा बोकेका हामी त्यसैका सन्तान आज हामी नेपालीहरू यो ठाउँ अवस्थामा छौँ र त्यही अवसरमा नेपालको एकीकरणको सिलसिलामा यो सङ्खुवासभा जिल्लाको यो चैनपुरमा पनि एउटा पौराणिक इतिहास छ। यहाँबाट सिक्किमसम्म शासन भएको र यहाँ तिब्बटियनहरू र सिक्किमीहरूसँग दुईटा युद्ध लडेको, ठुलो ठुला युद्धहरू लडेको इतिहास छ। त्यो इतिहास लडिरहँदा यहाँ बख्तबहादुर सिंह बस्नेत र उहाँसँग सँगै पछि आएर लड्ने आशा खत्रीको इतिहास छ। आज म सौभाग्यले यही चैनपुर नगरपालिकाको इतिहास जो आज म याद गरिरहेको छु, जुन भूमि हाम्रा पुर्खा आशा खत्रीले निर्माण गरेको, विदेशीहरूसँग बैरीसँग लडेर राखिएको भूमिको आज म चैनपुर नगरपालिकाको म प्रथम मेयर भइरहेको छु। म आज आशा खत्रीको आठौँ पुस्ताको सन्तान आज पनि म जीवित छु। मलाई जसरी यो आशा खत्रीले यो भूमिको रक्षा गरे, त्यसरी नै मैले पनि यो भूमिलाई रक्षा गर्नुपर्छ, यहाँको विकास गर्नुपर्छ र चैनपुर नगरपालिकाको समृद्धि गर्नुपर्छ भन्ने चाहना बोकेर आज हामी लागिरहेका छौँ। यो क्रममा चैनपुर नगरपालिकाको एउटा आफ्नै पहिचान र इतिहास छ। चैनपुर नगरपालिकाभित्र 11वटा वार्डहरू छन्। यहाँ तपाईँको गुफा पोखरी जो ताप्लेजुङसँग जोडिएको छ, त्यसपछि तातापानी, त्यसपछि चैनपुर तपाईँको सिद्धकाली, तपाईँको वालेश्वर, वीरेश्वर, दारेगौडा, बानेश्वर लगायत एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भएको र धार्मिक स्थल भएको चैनपुर नगरपालिका हो। यसको वास्तवमा हाम्रा विगतका हाम्रा नेताहरूले, विगतका शासक प्रशासकहरूले चैनपुर नगरपालिकाको इतिहासलाई हेपेको मैले अनुभूति गरेको छु। मैले भन्ने गरेको छु, चैनपुर नगरपालिकाको अहिले सातो गएको अवस्था छ। चैनपुर नगरपालिकाको सातो गएको कारण के हो त भन्दा कुनै दिन 2024 सालमा यो ठाउँमा एउटा सदरमुकाम थियो। अहिले पनि नेपालको यो सङ्खुवासभा जिल्लाको आदि सदरमुकाम यहाँ छ। यसको अर्थ के हो भने यहाँ अदालत यहीँ छ, यहाँ तपाईँको सशस्त्र ब्यारेक गुल्म यहीँ छ, यतापट्टि तपाईँको वकिल कार्यालय यहीँ छ। र आज पनि सङ्खुवासभा जिल्लाको इतिहास जोडिरहँदा जसरी 2032 सालमा 24 सालमा सूर्यबहादुर थापाको प्रधानमन्त्रीको कार्यकालमा यो चैनपुर नगरपालिकाको सदरमुकाम फुटाएर लगियो, आज हामी चैनपुरवासीहरू अहिले पनि त्यो पीडामा छौँ। तर मलाई लाग्छ कि वास्तवमा सदरमुकाम नहुँदा पनि चैनपुर नगरपालिकाको इतिहास कसैले लुटेर लान सक्दैन। चैनपुर नगरपालिकाभित्र रहेको यो चैनपुर डाँडो जो हाम्रो मेजर पार्टी चैनपुर अनि यो दारेगौँडो, बानेश्वर लगायत र अनि सिद्धकाली, सिद्धिपुर र कैलाश डाँडा जस्ता महत्त्वपूर्ण भूभागहरू छन्, जसको यो एउटा विदेशीहरूसँग लडाइँ गरेर आर्जेर संरक्षित गरेको ठाउँ हो। नेपालका शासकहरूले यसलाई बिर्सेको छ, नेपालको इतिहासले यसलाई बिर्सेको छ। र म भन्छु कि वास्तवमा अहिले पनि यो चैनपुरलाई र यो चैनपुरको मेजर पार्टी, यो दारेगौँडो र हाम्रो कैलाश डाँडो र सिद्धकाली मन्दिर र सिद्धिपुर जस्ता महत्त्वपूर्ण इतिहासमा लेखन भएका यस्ता महत्त्वपूर्ण ठाउँहरू चैनपुर नगरपालिकाभित्र छन्। र यो अब फेरि म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, नेपाल सरकारले यस्ता इतिहास ऐतिहासिक पौराणिक ठाउँहरूको खोज गरेर अनुसन्धान गरेर ती पुरातत्व विषयहरूका त्यस्ता इतिहास रच्न सक्ने, युद्ध भूमिमा लडेर आफ्नो वीरतापूर्वक आफ्नो जमिनलाई, आफ्नो भूमिलाई रक्षा गर्ने इतिहासकारहरू, वीरगाथाहरूको इतिहास लेख्नुपर्छ, त्यस्ता पुर्खाहरूको पहिचान हुनुपर्छ। यो युद्ध लडिरहँदा, तिब्बतसँग युद्ध लडिरहँदा यहाँ तपाईँको डाङ्गीहरूको पनि इतिहास छ, यहाँ अधिकारीहरूको पनि इतिहास छ। त्यो बेला बस्ने बसोबास गर्ने धेरै यहाँका बसोबास गर्ने महानुभावहरूले इतिहास लडेर यसलाई संरक्षण गरेको ठाउँ हो। त्यसकारण यो चैनपुर नगरपालिका अहिले जुन 6वटा गाउँपालिका मिलेर नगरपालिका भएको छ, यसमा नेपाल सरकारले ध्यान दियोस्, जसले गर्दा म यहाँ इतिहासको खोजको लागि आउनुहुने पूर्व हाम्रा जनरल हाम्रा प्रेमसिंह बस्नेत, जसले उहाँ यो मेजर पार्टीको र उहाँको टिम यो यत्रो मेहनत गरेर सिक्किम हुँदै विजयपुर हुँदै आज धनकुटाको गौडामा उहाँले एउटा बडा रमाइलो कुरा मलाई बताइदिनु भयो, जुन कुरो मलाई थाहा थिएन। 1831मा आशा खत्रीले लडाइँ गरिसकिसकेपछि उहाँले किल्ला जमाएर यहाँ शासन गरिरहेको बेलामा 1837मा फेरि यो चैनपुरमा भएको यो मेजर पार्टीको शासन सत्ता फेरि धनकुटाको गौडामा लगेर बुझाएको इतिहास 1837मा बुझाएको उहाँले भर्खरै मलाई प्रमाण पेस गर्नुभएको छ। हो, वास्तवमा यस्ता इतिहासहरू, यस्ता खोजहरू, हाम्रा पुराणिक पहिचानहरू, यो कुरा हामीले उजागर गर्न सक्नुपर्छ। यो नेपाल, यो देशभूमि विभिन्न कालखण्डमा विभिन्न प्रकारका हरेक भूगोल मेचीदेखि महाकालीसम्ममा धेरै युद्धहरू लडेका छन्। त्यसले कहिले कहिले हामीले सिक्किमसँग लडाइँ गऱ्यौँ, हाम्रा पुर्खाहरू कसैले तिब्बतसँग लडाइँ गरे, कसैले इस्ट इन्डियासँग लडाइँ लडे। हाम्रो मकवानपुर जस्ता धेरै भूभागहरू छन् जसले यो नेपालको इतिहासलाई अहिले भएको भूगोललाई रक्षा गर्नका लागि हाम्रा वीर पुर्खाहरूले जुन ढङ्गले यो मुलुकलाई रक्षा गर्नका लागि ज्यानको आहुति लगाएर बलिदानी पुनर्सङ्घर्ष गरेर रक्षा गर्नुभएको छ, ती पुर्खाहरूका हामी धेरै सन्तानहरू अहिले जीवित छौँ। अहिले म यहाँलाई गौरवान्वित छु कि वास्तवमा यो चैनपुरको इतिहास लेखिरहँदा, चैनपुरमा युद्ध लडिरहँदा, तिब्बतीय र सिक्किमीहरूसँग र लाप्चे भोटेहरूसँग लडाइँ लडिरहँदा त्यसैका सन्तान आज जो पुर्खाले यो भूमिलाई रक्षा गरिदिनु भयो, त्यही रक्षा गर्ने हाम्रा पुर्खाहरूका हामी दुई सन्तान मिस्टर हाम्रो चाहिँ डाक्टर साहेब प्रेमसिंह बस्नेत र म आशा खत्रीको आठौँ पुस्ता आज हामी यो ठाउँमा छौँ, जुन हाम्रा पुस्ताहरूले यो धरतीलाई रक्षा गरे। आज त्यही पुस्ता आज यहाँ उभिएर यो नेपालको इतिहासको खोजबिन र नेपालको इतिहासको विषयमा कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ। र चैनपुर नगरपालिकाको म मेयर भइरहँदा, म यो ठाउँमा यहाँ आइरहँदा मैले हाम्रा मात्र इतिहास होइन, चैनपुर नगरपालिकामा बसोबास गर्ने सबै जाति जनजाति, तामाङ, शेर्पा, लिम्बू, राई, विभिन्न मगर, गुरुङ सबै जात जातिहरूको बसोबास कसरी भएको रहेछ, यो सबै जात जातिहरू चैनपुरमा कहिलेदेखि आएर बसोबास गर्नुभएको रहेछ, यहाँको इतिहास के रहेछ भनेर मैले चैनपुरको सिङ्गो विकास भनेको बाटोघाटो पुल मात्र होइन, मानिसको चेतना र मानिसको इतिहासको पनि खोजबिन हुनु गर्नुपर्छ भनेर मैले रमेश ढुङ्गेललाई यो चैनपुरको विभिन्न जात जातिहरू बसोबास गरेको ठाउँको इतिहास लेख्नका लागि अहिलेका हाम्रै यही ठाउँमा जन्मिएका डाक्टर रमेश ढुङ्गेललाई मैले इतिहास लेख्न दिएको छु, उहाँलाई मैले भनेको छु। र अर्को कुरा, यहाँ मातृका तिमसिनालाई यो इतिहास लेखिदिनुहोस्, तपाईँले चैनपुर नगरपालिकाको विकास गरिरहँदा बाटो आफूमा बन्नेछ, पुल आफैमा बन्नेछ, खानेपानीको व्यवस्था होला, तर यो ठाउँमा आएर जसले आफ्नो यो इतिहास यो भूमिलाई रक्षा गर्ने कुरामा जो जातिहरू जुन बेला जहाँबाट आएका छन् उनीहरूको पनि इतिहास लेख्नुपर्छ। अब हामीले यो पनि भुल्नु हुँदैन भन्ने ढङ्गले चैनपुर नगरपालिकाले एउटा चैनपुर नगरपालिकाभित्रका बसोबास गर्ने सबै समुदायको इतिहास लेख्ने क्रममा चैनपुर नगरपालिका छ। र थप यो कार्यक्रम यस्तो सोच चैनपुर नगरपालिकाले राखिरहँदा अर्को थप प्लस पोइन्ट गर्नका लागि हाम्रो इतिहासविद डाक्टर प्रेम बस्नेतजी यहाँ आएर जुन मलाई आफ्नो कुरा राख्नुको साथै यहाँ भएको सबै विषयवस्तुहरू राख्नका लागि जुन एउटा सहयोग गरिदिनु भयो, यो नगरपालिकाले आफैले गर्नुपर्ने कुरा उहाँले गरिदिनु भयो। र यो कार्यक्रममा सहभागी हुने सबै टिमका साथीहरूलाई र विशेष गरेर डाक्टर प्रेमसिंह बस्नेतलाई धन्यवाद दिँदै चैनपुर नगरपालिकाको अहिलेसम्म मैले बुझेको र मेरो पुर्खाले रचेको रचना र मैले बुझेको कुरा यति नै भने धन्यवाद।
मैले बिट मार्दै पर्दाखेरि हो, यो भूमि सबैको इतिहास छ। यो हामीले अहिले लेखेका इतिहासका पात्रको कुरा गरिरहेका छौँ, तर नलेखेका पात्रहरू यहाँ हजारौँ छन्। त्यही नलेखेको पात्रहरूलाई हामी खोज्नको लागि हामी हिँडेका छौँ। र अन्तमा म यो क्षेत्रमा जनताको इतिहास खोज्दै आउँदा यो इतिहासलाई बताइदिनु हुने आदरणीय माधव कर्मचारीज्यू एउटा भद्र व्यक्तित्व, अध्येता, अनुसन्धानकर्ता हुनुहुन्छ, उहाँप्रति नमन छ। फेरि पनि यहाँको यो चैनपुर नगरपालिकाको प्रथम मेयर भरत खत्रीज्यूलाई हार्दिक धन्यवाद छ। र यो मादी पुलुङमा बस्ने श्रीपाली बस्नेत परिवार, जो बादल सिंह बस्नेत सरदार आशा खत्री लगायत यहाँका नेवार परिवार, यहाँका गुरुङ मगर जो राई लिम्बू परिवार हुन्छ, सबै लिखित अलिखित तपाईँ इतिहासको पात्रहरूप्रति हाम्रो सम्मान छ, नमन छ। यो इतिहास बोकिएको चैनपुर सङ्खुवासभा जिल्ला, यसले धेरै इतिहास बोकेको छ। यो राष्ट्र बचाउनलाई पटक पटक यहाँबाट तीनचोटि तिब्बत र चाइनासँग लडाइँ लड्न किमाथाङका खार्ता भएर थुप्रै सेना यहाँबाट मार्च भएका छन्। धनकुटाबाट यहाँ आउँछन्, काठमाडौँबाट यहाँ आएर मार्च भएका छन्। यहाँको सेना सम्पत्ति पैसा लिएर हामी नेपाल अङ्ग्रेज युद्ध लड्नलाई हामी साङ्गुरी गढी, हामी पूर्वमा दार्जिलिङमा रहेको नागरिक गढी लगायतका युद्धहरूमा यहाँका जनता, यहाँका सेना, यहाँको स्रोत साधन प्रयोग गरिएको छ। राष्ट्रको लागि यो माटो बढाउन र बचाउनको लागि र आर्थिक समृद्धिको लागि it was economic hub, it was a trade hub between Tibet, Sikkim, Calcutta and Patna. यो एउटा त्यो भएको हुनाले यो एकीकरण पूर्वको कुरा होस्, एकीकरण पछिको कुरा होस्, पटक पटक यहाँ युद्ध हुनुको कारण जहिले पनि संसारमा राज्य लड्ने भनेको पैसाको लागि, वेल्थको, सम्पत्तिको लागि हो। अहिले अमेरिकाले संसारमा किन हमला गरिरहेछ? It wants to control over the wealth भन्दा उतिखेरको जमानै हो यो भन्दा यो यति एउटा हब हो। यसको इतिहास बढाउने, बचाउने र लेखन गर्ने काममा यहाँको सम्पूर्ण चैनवासीहरूप्रति मेरो अनुरोध छ। धन्यवाद।
समाजको आवाज.com।